नवौँ एनबिए राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि टिपटप न्यू डायमन्ड यो स्पोर्ट्स क्लब पारस भएको छ। प्रेम प्रसाद गौतम, रबिन।
हतारमै छु। के अरे अब यसपालि
जस्तै लास्ट टाइमको डिफेन्डिङ च्याम्पियन होइन, पुलिसलाई एकदमै तपाईँले चाहिँ सहजै जित्नुभयो होइन, के थियो पूर्व तयारी चाहिँ भन्नुहोस् त?
हजुर पूर्व तयारी त अब हाम्रो नयाँ नयाँ खेलाडीहरू ग्रो अप भइराखेको छ, दिन बाई दिन उनीहरूको बढ्दै गइराखेको छ। त्यस कारणले गर्दाखेरि अब पोहोरको तुलनामा यो वर्ष अलिकति राम्रो भयो, अब यो वर्षको तुलनामा अर्को वर्ष अलिकति राम्रो हुन्छ, किनभने उमेरको कारणले होइन, सबै खेलाडीहरू प्राय गरेर अन्डर 19 का खेलाडीहरू छन्। त्यो कारणले गर्दाखेरि हाम्रो बिस्तारै पिकअप लिँदै गरेको खेलाडी भएकोले गर्दाखेरि
खेलाडी र टिमप्रति चाहिँ तपाईँलाई कति धेरै विश्वास लाग्यो भन्नुहोस् त, यो अहिले च्याम्पियनसिप बन्दै गर्दा चाहिँ?
अब एकदमै विश्वासै थियो। प्रतिभा छोरी आएपछि नै मलाई चाहिँ अब यसपालि राम्रै हुन्छ भन्ने मलाई लागेको थियो। अब खेलमा कहिलेकाहीँ यताउति हुनसक्छ, सधैँ एउटै लय हुँदैन, तर अब लय समात्ने बित्तिकै चाहिँ टिपटप न्यु डायमन्डको टोली चाहिँ एकदम राम्रै हो भन्ने कुरा चाहिँ अब प्रमाणितै हो।
खुसी चाहिँ कति हुँदो रहेछ दर्शकलाई सेयर गरिदिनु, तपाईँको धेरै फ्यान फलोवर्स हुनुहुन्छ होइन, यो खुसी चाहिँ कस्तो हुँदो रहेछ?
खुसी त अब यो मलाई लाग्छ म जति खुसी छु त्योभन्दा पनि खुसी मेरो चाहिँ दर्शकहरू हुनुहुन्छ, हाम्रा फ्यानहरू हुनुहुन्छ। मलाई विभिन्न ठाउँबाट चाहिँ फोन गरेर चाहिँ सर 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 कतिखेर खेल हो के हो भनेर त्यो अहिले चाहिँ यो एनएसएन भिडियो फर्स्ट टाइम यहाँ भयो नि, यसलाई अलि अप्ठ्यारो भएको थियो नि त पहिले लाइभ हेर्न अप्ठ्यारो भएको थियो, तर न्यु डायमन्डकै कारणले धेरैले त्यो के अरे चाहिँ उ गरेर
लाइभ हेर्नलाई चाहिँ अलिक अप्ठ्यारो भयो, एप डाउनलोड गर्नुभयो, हेर्नुभयो।
डाउनलोड गरेर हेरेर अब के गर्नु हेर्नुपर्नेछ भनेर चाहिँ नि मलाई चाहिँ खबरहरू आइरहेको थियो। अब इलामतिरबाट झापातिरबाट यतातिर के अरे चाहिँ ऊ आजै प्लेन चढेर आएर गेम हेरेर फेरि बेलुका प्लेन चढेर फर्किसकेको अवस्था पनि छ। हाम्रो चाहिँ प्रभा बहिनी बिर्तामोडबाट चाहिँ प्लेन चढेर आएर हाम्रो गेमभरि यहाँ बसेर हामीले हौसला दिएर बेलुका फेरि प्लेनमा चाहिँ गइसक्यो भनेपछि त्यति साह्रो इलामबाट साथीहरू आउनु भएको छ, उहाँहरू हाम्रै गेमको लागि आएर ढुक्कै बसेर हेर्नु भएको छ। ताप्लेजुङतिरबाट आउनु भएको छ भनेपछि विभिन्न ठाउँबाट अब पश्चिमतिरबाट त झन् आउने नै भए, हेटौँडातिरबाट विभिन्न ठाउँबाट प्रतिभाको गेम हेर्ने हामी होटलमै बसेर म गर्छौँ, टिकट तिरेर होइन, त्यो किसिमको चाहिँ माहौल सिर्जना भयो। सबैले अब मलाई एकदम माया गरिदिनु भयो, त्यही मायाको फल पनि हो। धेरैले अब मलाई चाहिँ नि एसएमएस पठाएर गुरु आत्तिनु पर्दैन, दाइ आत्तिनु पर्दैन, के अरे चाहिँ नि यसपालिको न्यु डायमन्डले ट्रफी उचालिहाल्छ, हामी त ढुक्क छौँ भनेर चाहिँ नि त्यस्तो मेसेजहरू पनि आइरहेको थियो।
बेस्ट कोचको अवार्ड पनि होइन, एउटा विधा पनि तपाईँले पाउनुभयो, हातमै छ त्यो तपाईँकै होइन, त्यो पनि एउटा दर्शकको लागि सेयर गर्दैछु न, कस्तो हुँदो रहेछ प्रशिक्षकको भूमिका निर्वाह गर्दै गर्दा होइन एउटा।
हजुर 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 हजुर। अब यो चाहिँ यो वास्तवमा मैले चाहिँ यो समर्पण गर्दाखेरि यो सम्पूर्ण दर्शकहरूलाई नै समर्पण गर्नुपर्छ कि उहाँहरूले नै मलाई पटक पटक जिन्दगीमा आरोह अवरोह आउँछ, तपाईँलाई चाहिँ धेरै धेरै अब दुःख पीडा होइन, एकदम ठुल्ठुला समस्याहरू आए, तर तपाईँ हतोत्साही हुनु भएन, तपाईँ हतोत्साही हुनु हुँदैन है सर। यस्ता दुःख कष्ट त जिन्दगीमा आउँछन् र सरले एउटा छलाङ मार्नु भएको छ, यो छलाङ मार्दाखेरि हामी खुसी हुने वातावरण तयार भएको छ। त्यस कारणले कुमार सर तपाईँ चाहिँ कन्टिन्यू गर्नुहोला, के अरे चाहिँ दुःख भनेको आइरहन्छ गइरहन्छ भनेर उहाँहरूले चाहिँ मलाई प्लिजका प्लिज प्लिजका प्लिज तपाईँ कहिले पनि आफूलाई चाहिँ नि स्टेप ब्याक नगर्नु होला होइन, कन्टिन्यू चाहिँ अगाडि बढ्नु होला भनेर मलाई चाहिँ भनिरहनु हुन्थ्यो। र म जस्तै दुःख पर्दा पनि उहाँहरूलाई नै सम्झेर, उहाँ के अरे चाहिँ हाम्रा फ्यान फलोइङलाई नै सम्झेर मैले वास्तवमा हात उठाइनँ। निकै अप्ठ्यारो अप्ठ्यारो क्षणहरू पनि मैले पार गरेँ।
अब त्यस कारणले गर्दाखेरि यो ट्रफी भनेको सम्पूर्ण हाम्रा फ्यान फलोइङहरूकै हो। उहाँहरूलाई नै म यहाँबाट समर्पण गर्न चाहन्छु। धेरै धेरै फ्यानहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यसै गरी माया पाइराख्नु होइन। तपाईँहरूको माया पाउँदाखेरि नेपाली महिला भलिबल धेरै माथि पुग्छ, त्यो 100%। यसको श्रेय पनि सबै तपाईँहरूलाई नै जान्छ। र चाहिँ नि वर्ल्ड ऱ्याङ्किङ खेलाडी जन्मेको दिन मैले धन्यवाद कसलाई दिन्छु भन्दाखेरि उहाँ फ्यान फलोइङहरूलाई नै दिन्छु। किनभने उहाँकै प्रेरणाले, उहाँहरूकै सहयोगले हामी अहिले यसरी अगाडि बढ्न सकेका छौँ। उहाँहरूलाई फेरि पनि म यहाँबाट नमस्कार गर्दै र चाहिँ हाम्रो रेशम बहादुर गुरुङ दाईले गर्दाखेरि अहिले प्रतिभाको टिकट काट्ने मैले चाहिँ हामी आधा आधा टिकट काट्यौँ, किनभने मेरो पनि अवस्था निर्माण के के थियो होइन, अस्ट्रेलियाबाट झिकाउनु पऱ्यो दाईहरूले अलिअलि यसो टिकटिङमा गर्नुहुन्छ कि भने मनोरञ्जन दाईले पनि अलिकति सपोर्ट गरिदिनु भयो। मनोरञ्जन दाईलाई पनि म यहाँबाट धेरै धेरै के अरे चाहिँ नि नमस्कार नमन गर्न चाहन्छु। रेशम बहादुर गुरुङ दाईलाई पनि नमन गर्न चाहन्छु। अब टिपटपको शैलेन्द्र सरलाई पनि नमन गर्न चाहन्छु। लगायत सम्पूर्ण अब मैले सबैको नाम लिन यहाँ सक्दिनँ। उहाँहरू सम्पूर्ण जसले जसले हामीलाई यहाँसम्म सहयोग गर्नुभयो उहाँहरूको नाम हामी क्लबको भित्ता भित्तामा ठुल्ठुलो अक्षरले लेख्ने पनि छौँ, उहाँहरूलाई खुसी पार्नेछौँ भन्ने कुरा व्यक्त गर्दै अब यहाँ यसरी बोल्ने मौका दिनुभएकोमा धेरै।
प्रदान गर्न चाहन्छु।
सेलिब्रेसन हो।
नवौँ एनबिए राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि टिपटप न्यू डायमन्ड यो स्पोर्ट्स क्लबमा पारिसकेको छ। अब हामी पुरुषतर्फको फाइनल खेल Tip Top Help Nepal Sports Club र त्रिभुवन आर्मी क्लबको बिचमा यो औपचारिक कार्यक्रममा पछि हामी सञ्चालन गर्नेछौँ। र अब हामी औपचारिक को पुरस्कार हामीलाई सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घका अध्यक्ष रमेश खड्काजीले प्रायोजन गर्नुभएको छ। म अध्यक्षज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु।
विदागत विजेताहरू टिम हो।
अनि ट्रफी प्रदान गर्नको लागि म नेपाल भलिबल सङ्घका सदस्य राजकुमार गुरुङ र प्रमाणपत्र वितरण गर्नको लागि दिपक राज जोशी, भीमबहादुर कहार, शरण सुवेदी, अजय शमशेर, रवि सुवेदी, प्रेम प्रसाद गौतम, रबिन नगरकोटी, बलराम गुरुङ, पहल बत्रा, रेशम शमशान, रोशन विश्वास, सुरज नेवार, सुमन कुमार झा, चन्द्रबाबु
फेरि अझै पुगेन, अझै पुगेन, फेरि फेरि
क्लब सङ्घका एसोसिएट गुरु
ए रोके कहाँ हो?
पवित्रा प्रतिभा माली, नामसारा लामा, सुनिता खत्री, रेबिका लामा तामाङ।
ल ल हल्ला गर्दै भाइ। अगाडि नछिरौँ है, अगाडि नछिरौँ।
दाइ म थोरै आम अगाडि। अब ढलायो तिमीहरूले। बोल्नु पर्ने हो।
कार्यकारी सदस्य।
ए ऊ त सकाइसक्यो, यता पड्केन।
बल्ल त फेरि त्यो त बल्ल आइन्छ क्या।